नमस्ते अनि सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो मनु मगर युट्युब च्यानलमा। अनि आज चाहिँ हामी उता पामेतिर जान लागेको, धेरै समयपछि फेरि उता माछा मार्न जान लागेको। अनि म चाहिँ रेडी भएको छैन, अब रेडी भएर जाने। उता कुरिराख्नु भएको छ दाइ भेनाहरूले। अनि अब हामी फेरि उता धेरै समयपछि फेरि जान लागेको नि त माछा मार्न। अनि त जाँदैछौँ, हजुरहरूलाई पनि सँग लिएर जानेछौँ। अन्तिमसम्म भिडियोलाई साथ दिनु है त। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ आज पहिलो दिन मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त भन्न चाहन्छु। अनि अन्तिमसम्म भिडियोलाई साथ दिनु है त। ल अब चाहिँ म रेडी हुन्छु अनि जान्छु है त। ल।
ए कता समारे आज ल हेर। कति हुने हो पोखरामा जस्तो यो हरियाली। ल अब चाहिँ हामी माछा मार्नको लागि हिँडेको। हामी चिप्ले ढुङ्गाबाट यता सिद्धार्थ पुलतिर आइसक्यौँ। हामी पामे जान लागेको। हामी त यताबाट पो आयो त हौ।
अहिले चाहिँ हामी हड्डी खोला पुल भन्ने ठाउँमा आइपुग्यो है। अनि अब यहाँबाट माछा मार्ने रे, यहाँबाट जाल हान्ने यताबाट भन्नुभयो के अरे, अब कता है। अब म चाहिँ पछि पछि आइदिएको साथीहरू। यो के भन्ने हड्डी खोला पुल रे, बजार रहेछ यता नि। यो चाहिँ पामेको यता कुनातिर हो यो ठाउँ चाहिँ। घाँटी छिना पनि भन्छ होला सायद यो ठाउँलाई। खै मलाई त्यति राम्रोसँग थाहा भएन है। अनि यहाँ पुल पनि रहेछ, यस्तो पुल पनि रहेछ। आलु यस्तो राम्रो भएछ यो ठाउँमा त, चिसो ठाउँमा त। माछा मार्ने मान्छेहरू रेडी भइसके। यस्तो राम्रो पानीमै, निलो पानी। आमा होला यो त हो कि उता हो, खै कता हो अब माछा मार्ने हेर। ए मामा हेर्नु न कति खेलेको, ऊ स्वार्रै तल गयो।
त्यतिको त भेट्छ नि मजाले।
दाइ तपाईँ ढिलो भयो कि छिटो गर्नु। गयो स्वार्रै तल माछा त यहाँ त स्वार्रै रहेछ। यहाँबाट त अहिले देखेको छैन। माछा सबै गयो दाइ। माछा मार्नेहरू त माछा कति खेलेछ, तर अहिले ठ्याक्कै खेल्ने बेला भएछ।
बाक्लो भएर
मामा पनि आउनुभयो माछा मार्न। यो एरिया पनि कतिचोटि आउने। प्याराग्लाइडिङ पनि उडेछ मजाले त्यहाँ। ए अस्ति यहीँबाट उडाएको र? दाइले माछा जाल हान्यो। ऊ माथि गयो।
माछा जति माथितिर भागेछ।
ए यो त भेडाले। अब साइलाको पालो होला। साइलाको त त्यसमा त हुन्न होला भेना।
माथि माथि गयो ऊ। साइल तिमीले माथि हाल, अलिक माथि हाल तिमीले।
माछा पर्यो। माछा।
माछा त साइले ग्रुपले हानेको।
ए यो त सेतै परेछ त भेना। ल ल ल ल ल तपाईँसँग माछा आउँदो रहेछ, ल हान्नु हान्नु।
आउँछ आउँछ।
सेतै परेछ माछा त। ल कसरी निकाल्ने यसलाई? यो झोलामा हाल्ने? ऊ त माछा हाल्ने भाँडो त दादा ल। यो माछा कसरी निकाल्ने? दुईवटा रहेछ। सुरुमै हान्दै जालमा पनि पर्यो पर्यो माछा पर्यो माछा पर्यो माछा पर्यो।
भाँडा थाप्दै
यस्तो माछा पर्ने नि छ्या।
सानो सानो है मामा।
ल।
यस्तो कुरो रहेछ साथीहरू, सर्प कति ठुलो काजुले।
माछामा मात्रै गर्छ। हो त्यो फुकाइदिए।
आउँदाखेरि पानी हावाहुरी चलेर हामी यहाँ यो पुलमुनि बिजोग अवस्थामा बसेको थियौँ। र पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले है। माछा मार्ने भनेर हामी यो ठुलो पानी परेको अनि हेरी आएर बसेको। अनि फेरि आज फेरि यही ठाउँमा आइपुग्यौँ हामी चाहिँ। म चाहिँ पाँचजनाको पछि पछि माछा लिँदै हिँडेको कि साथीहरू। ए यहाँ माछा भएछ
माछा हो।
बङ्गुर। ओ त्यहाँदेखि फुत्क्यो।
बङ्गुर माछा। यसमा त यसरी हल्लिन्छ कि।
तब त हान्ने पछि निस्किँदो रहेछ, निस्किन त स्वार्रै भयो। ऊ यहाँ नि दादा हो त्यो। माछा मार्ने क्रम जारी नै छ साथीहरू हाम्रो। यहाँबाट हेर्नु त कस्तो राम्रो दृश्य देखेको उता सरङकोटको है। हेर्नु त सरङकोट कस्तो राम्रो देखेछ है। अनि यहाँ पिकनिक, आज यहाँ पिकनिक रहेछ कि यहाँ चाहिँ गीतहरू बजाएर रमाइलो गरेको छ। पायो ल यहाँ माछा पारिसकेको रहेछ। ए भसना भुसुनी कति माटो माटो आएको हो। ए खतरा पत्रो गरेछ। वइ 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 उडेर गयो।
धोएर हाल,
धोएर कता हाल्ने हो र, मैले त यत्तिकै हालिदिएँ। राम्रोसँग पखालिदिनु पऱ्यो नि त। ल
हेर
आजको लागि हामीले माछा मार्ने दिन कार्यक्रम यहीँ स्थगित भएको छ।
यहाँ त माछा।
यहाँ नि रहेछ माछा भाँडामा देखाउँछ। अब बेलुन उडाउने घर हो चाहिँ, यो चाहिँ बेलुन भाँडा बकेट। ए यहाँ नि रहेछ। ए हेर्नु त साथीहरू चल्दैछ क्या हो। ल माछा त छ नि, यत्रो भुसुना भयो नि, धेरै नै छ कि। ल सल्को पऱ्यो, 1.5 किलो त छ होला माछा।
हो र?
हेर्नु त मामा, त्यो प्लास्टिक छ नि, 1 किलो 1.5 किलो छ
प्लास्टिक छ। 1 किलो होला।
1 किलो छ।
हो। 5जनाको मेहनत।
म त भोक पनि लाग्दैन।
म माछा उठाउने पोखरा फर्किनु लाग्यो।
बाटोमा नि
अब चाहिँ पानीको एरिया यस्तो राम्रो देख्छ, यस्तो राम्रो छ।
ल यो कोरको कसैलाई म जानै जानुपर्ने
हामी जान्छौँ पोखरा फर्किन्छौँ।
माथि तासीमा हेर न मुढामा चढेर।
मामा पनि हिलो हिलो हुनुभएको छ बिचरा। सबैजना माछा मार्ने भनेर माटै माटो हिलो हिलो।
जे होस् 5 किलो मारी हो।
5 किलो 5जनाले 1 किलो,
छजना भने
6जना म गरेर
6 किलो। 6 किलो हो।
6 किलो माछा।
सेवा फाँटमा हर्पन खोला भन्छ कि।
यसलाई हर्पन खोला भन्छ। यसलाई हर्पन खोलामा कतिचोटि आएर मारियो नि त, खान त खाइयो नि त। हर्पन खोलाको माछा त धेरै नै पहिला पनि कतिचोटि खाइयो।
त्यतिखेर त पाउँदैन कि।
अब हामी घर फर्किने तयारी। मामा जानुभयो अगाडि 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 जानुभयो। अब हामी पछाडि पछाडि। हामी चाहिँ सरर पोखरा जाने भनेको त घर जाने भनेको त यहाँ दिदीको घर आइपुग्यो कि हामी। मल्ल खाजा घर पोखरा 24 लौरुक हाम्रो दिदीको घर। दिदीको घर आइपुग्यो। यहाँ पस्यो त सबैजना, मेरो करले मात्र जाम भनेर नहुने, के गर्ने, मैले जित्न सकेन 4जनालाई 5जनालाई। दिदीको घर पसेँ। नमस्कार, आरामै हुनुहुन्छ? यहाँबाट माथि यति रमाइलो ठाउँ रहेछ। ल यहाँ खाजा खाने भनेर
माथि जानु त, माथि जाने ठाउँ छ यसरी।
ए
माथि माथि रहेछ।
त नि यहाँबाट त बा फेरि म त पहिलोचोटि पहिला आएको थियो क्या एकचोटि माथिबाट नि चढेँ दिदीको घर।
पहिला त
यहाँ त कुकुर रहेछ, कहाँको बाबु?
बाटो हो नि।
कसरी हेरे हेर्नु मलाई। ऐ के हो नाम? के हो त्यो नाम? अबै
नाम जानेन क्या त्यसले, नाम भन्यो त अनि कुकुर भनेर।
नभुक्न
सबै देखिन्छ, सबै देखिन्छ।
आउन दिन्न, तिम्रो घर आउनु दिन्न। हेर्नु त कराएको, डर लाग्यो मलाई त।
त्यो कति मजाले झार्छ होइन,
कालु के हो नाम? कालु
आराम त्यसो गरी कन्ट्रोल गरेर झार्छ।
हेर्नु त मलाई यहाँ छेकिदियो माथि जाने भनेको त। ए आउनु लाग्यो त। अँ यहाँबाट आउँछ। ए कालु के हो नाम? तपाईँलाई देखेको त पुच्छर हाल्नको बोलाउनु त। ऊ
ओइ
ऊ
फेमस आउँदैन।
अलि खाने हुन्थ्यो भन्दा
चिसो लगाएर चिसो भगाउने दबाई होला नि।
ए होइन, अर्को पनि छ।
ए त्यहाँ पनि रहेछ अझै। त्यो नानीले त्यही खाएर चिसो भगाउने दबाई भनेर हाल्थ्यो कोही क्या।
हेर पानीमा उडाएको।
अँ त नि
मिनिमम के भन्छ
हो, त्यो त हेलमेट लिएर गयो।
एउटा चाख्छु म नि खाइ।
यो दसैँ त राखेको यो जाँड
एकपल्ट
केटासँग हुँदैन।
लोकल कुरो माछा यो,
तर तेल पनि सस्तो थिएन भेना है त्यति बेला।
लोकल कुरो माछा यो।
जति सस्तो भयो नि मसँग के 9-10 हजार रुपियाँ 20 काम गएपछि मसँग भइरहेको थियो हमेसै।
लोकल कुखुरा मासु खानु पाएँ, माछा मार्न आएको। ल ल ल ल ल दिदीले यहाँ यस्तो मान मर्यादा गर्नुभयो, छिटो खानु अनि जाने।
पैसा देख्ने बित्तिकै त्यो पुलले चाहिँ
अब
बल्ल म बुवा त्यो के अरे
दिदीको घर
बाघले बाटो काट्दैछ गाडी त, त्यो बाघले बाटो काट्दैन त। ल अलिकति होइन खायो ल, चेकिङ होइन।
अलिकति
मिठो मिठो खाजा खाएर हामी चाहिँ अब पोखरा फर्केको।
उसो गाउँ छ यसरी लोकल खानु सबै सानो सबै सानो चिलाउने र गर्छ अलि नगर्ने त्यो गरेर सकिन्छ त्यो गर्नु।
ल जाम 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 जाम।
ठुल्ठुलो रुख त होइन र।
छैन पहिला थियो अलिक छैन।
अब हामी पोखरा फर्किन लागेको। ओहो 5 बजिसकेछ नि। ल लौरीको दिदीहरूको घर छ। भेनाको दिदीको दिदी नभन्नु होला, हाम्रो ठुलो भेनाको बहिनीको घर हो। ल अब चाहिँ हामी यहाँबाट हिँडेको।
रेडी।
ल हिँड्नु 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 हिँड्नु। ल यहाँबाट हिँड्यो हामी माछा मार्ने टोली। हामी चाहिँ अहिले न्यु रोडमा आइपुग्यौँ। यहाँको घाम पनि अस्ताउन लागेको छ अनि हिमाल पनि राम्रो देखेछ है। बत्ती बाल्ने बेला नि भइसक्यो भाइ, हामी त ढिलो भयो नि त। सिप्ले ढुङ्गामा आइपुग्यो अहिले चाहिँ झन्डा पार्कमा आइपुग्यो। राति नै पर्यो नि।
त 10 मिनट नै खाएको नि, यो धेरै खाएको त होइन।
हाम्रो माछा चाहिँ यति भएको छ। यहाँ भिडियोमा थोरै देख्ने मात्रै हो, यहाँ धेरै नै छ।
यो पनि
यत्रो बाटामा 1.5 किलो होला है।
त्यो के अरे
यति भएछ है त। है दिएन दिएन भुन्टी, दिएन भुन्टी।
बिहानी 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 होइन, बिहानी हो, बिहानी।
हेलो
ओहो ल भयो, झिँगा मिँगा सबै छ त्यहाँ।
ए झिँगा पनि छ क्या कता हो? ए
झिँगा।
ल है साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ फाइनल्ली। अनि आज माछा मार्न गएको है, अस्ति नै गएको थियो, धेरै समयपछि फेरि आज माछा मार्न गएको। अनि अहिले माछा पनि ठिक ठिकै पाएँ, हजुरहरूले देखिसक्नुभयो है। अनि आजको दिन यसै यसरी नै बित्यो। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्दै, अनि मेरो च्यानलमा पहिलोचोटि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त।
भन्दै आजको लागि भिडियो यति नै। अर्को भिडियो पक्कै पनि भेट्नेछौँ। Bye bye.